अन्तत बिर्ख विश्वकर्मा परे प्रहरीको फन्दामा। सञ्चिता शाही काठमाडौँ आए लगत्तै प्रहरी परिसर काठमाडौँमा पुगिन् जाहेरी दिन। सञ्चिताका बुवा भावुक हुँदै आए मिडियामा, भन्छन् मेरी छोरी दोषी देखिए कारबाही गर्नुपर्छ, तर बिर्खलाई अब छोड्नुहुन्न।
कलाकारलाई पनि झुक्क्याउने महाकलाकार रहेछौ भने जस्तै महाकलाकार नै देखिए तिनी। सञ्चिता नै यसमा मिलेर खाएको भन्ने प्रकारको एउटा बदनाम हुँदै गर्दा बिरामी चाहिँ बनाएर नाटक बनाएर खाए भनेर बदनाम गर्दै गर्दा हामीलाई धेरै ठुलो चाहिँ अप्ठ्यारो अनुभूति भएको छ। ठगी गरेको बदमासले चाहिँ नै ठगी गरेर ऐस गर्नु हुँदैन। एउटा टुहुरो मतलब चाहिँ कोही साथमा नभएको बिमारी भन्ने भावनाले सहयोग गरियो, अहिले त्यो घात भयो। छोरीले चाहिँ मतलब उताबाट भनिराखेको छ म काठमाडौँ आउँछु अनि के हो तिमी भेट होइन, रियल के गर्दा हुन्छ भनेर भन्दाखेरि पनि अहिले फेरि यहाँ नआउँदा त यसको निश्चित पनि बदमासी नै हो। मेरो छोरी लगायत केही कलाकार टिमहरू पत्रकारहरूसँग पनि उसले चाहिँ नै बनावटी चाहिँ बिमारी बनाएको देखियो। यदि सत्य हो भनेपछि उसले आफ्ना प्रमाणसहित यहाँ फेस गर्न आउनु पर्यो। अहिले सम्पर्कविहीन किन हुने? आफ्नो काम छोडेर सहयोग गरियो होइन, कतिपटक चाहिँ घरमा आएर खाना खुवाएर ट्याक्सी भाडा हालेर पठाइएको छ होइन, अनि सहयोग गरियो। अहिले त्यो चाहिँ हामीलाई अब कालो लगाइसकेपछि, हामीलाई यो आरोप लगाइसकेपछि हामी त त्यो अनुसारको कारबाही हुनुपर्छ, पैसा टोटल फिर्ता हुनुपर्छ भनेर भन्छौँ। सञ्चिताको सोझोपनमाथि होइन कसैले फाइदा लिन खोजिराखेको हो कि होइन, मेरो छोरीले खाएको छैन भन्ने एउटा चाहिँ हिसाबले, अर्को गल्ती भएपछि कमजोरी भएपछि खाएपछि तिर्नुपर्छ भन्ने हिसाबले पनि मैले अगाडि पनि भनेको छु, अहिले पनि भन्छु म, यदि खाएको भयो भने त्यो अनुसारको सजाय भोग्न पर्छ। किन गर्न पर्यो? किन मागिरहनु पर्यो? किन नाटक बनाइरहनु पर्यो? यदि त्यसो गरेकै हो भनेपछि सञ्चिताले पनि सजाय भोग्नुपर्छ भन्छु म।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
अन्तत बिर्ख विश्वकर्माको जुन अहिले बाहिर प्रकरण आइरहेको थियो त्यसमा अब कानुनी प्रक्रिया सुरु भएको छ। उनले ठगी गरे अथवा गरेनन् भन्ने विषयमा अब कानुनी प्रक्रियाले त्यसको निर्क्योल गर्ने विषयमा जसरी सञ्चिता शाही यसमा नाम जोडिनुभयो र सञ्चिता शाहीले यस विषयलाई अहिले व्यापक रूपमा उठाएर अब कानुनी प्रक्रिया रोज्ने तरिकाले जिल्ला प्रहरी परिसर काठमाडौँमा आइपुग्नु भएको छ। उहाँका बुवा यति बेला प्रेम शाही हामीसँग हुनुहुन्छ। स्वागत छ बुवा यहाँलाई।
हजुर नमस्कार।
तपाईँ आज जिल्ला प्रहरी परिसर काठमाडौँमा आउनु भएको छ। अब बिर्ख विश्वकर्मालाई कानुनी दायरामा ल्याएको हो
ल्याउनु पर्ने नै देखियो। अब उसका प्रमाणहरू हेर्दा लगभग झुट नै देखिए, मतलब अब मिडिया सबै कुरालाई हेर्दाखेरि झुट नै जस्तो देखियो। त्यसो भए नाताले छानबिनको लागि अब कानुनी प्रक्रियामा जानुपर्ने, छानबिन गर्नुपर्ने नै देखियो।
भनेको अब मुद्दा दायर भयो
मुद्दा दायर हुन्छ, अब तयारी छ, हुन्छ नै।
भनेको यो प्रकरण कसरी यहाँ चाहिँ किन आउनुभयो तपाईँ? अब जस्तो सञ्चिता शाही अहिले प्रमुख नाम बिर्ख विश्वकर्मापछि बढी जोडिएको नाम सञ्चिता शाही हो। तपाईँ उहाँको बुवा, तपाईँले पनि सामाजिक सञ्जालमा लेखिरहनु भएको थियो, यो विषयमा प्रष्टीकरण दिइरहनु भएको थियो। यो के हो खास प्रकरण भनिदिनुहोस् त।
अब मैले पनि बुझ्दा हिजो चाहिँ त्यसको बनावटीपन नै रहेछ। मतलब मेरो छोरी लगायत केही कलाकार टिमहरू पत्रकारहरूसँग पनि उसले चाहिँ नै बनावटी चाहिँ बिमारी बनाएको देखियो। यदि सत्य हो भनेपछि उसले आफ्ना प्रमाणसहित यहाँ फेस गर्न आउनु पर्यो। अहिले सम्पर्कविहीन किन हुने होइन? अब जब यो मिडियामा आइराख्दाखेरि उसले होइन आफ्नो चाहिँ सत्य कुरा के हो राख्न आउनु पर्यो, सम्बन्धित निकायहरूमा आउनु पर्यो। हामी नाम जोडिएर मेरो छोरी चाहिँ जसरी बदनाम भइराखेको छ, सञ्चिता नै यसमा मिलेर खाएको भन्ने प्रकारको एउटा बदनाम हुँदै गर्दा अनि उनी चाहिँ केही दिन अगाडि चाहिँ कैलालीतिर गएका थिए। उनी अस्ति चाहिँ यहाँ आए, म हिजो आएँ। आइसकेपछि यसको निमित्त अब छानबिन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
नभए हामी दोषी लगभग लगभग त्यो देखियो नि त। त्यसो भए नाताले हामीले रियल अहिले सञ्चितासँग भएका मतलब चाहिँ उनी सत्य मलाई किन लागेको थियो र मैले सायद म करोडौँ तिर्न पनि सक्छु। सोझो हिसाबमा भन्नुपर्दा उसको त बाबुआमा छैन, सञ्चिताको त बुवा म छँदैछु, त्यसले म तिर्न पनि सक्छु यदि सञ्चिताले खाएको र योजनामा लागेको भनेर अस्ति पनि लेखेको थिएँ, फेरि पनि त्यो हो। यदि सञ्चिताको मिलामतो भएर कतै चाहिँ कमजोरी देखिन्छ भने फेरि पनि छानबिन गरेर तिर्न सकिन्छ। तर एउटा माया गर्दाखेरि टुहुरो हो, कोही छैन यसको भन्ने कुरा हिजोसम्म त्यही देखिया थियो। अनि त्यसलाई माया गर्दा अहिले त्यो मायामाथि अब घात गरेको जस्तै नै भयो। किन भन्दाखेरि हामी यति बेलासम्म अस्ति छोरीले चाहिँ मतलब उताबाट भनिराखेको छ म काठमाडौँ आउँछु अनि के हो तिमी भेट होइन, रियल के गर्दा हुन्छ भनेर भन्दाखेरि पनि अहिले फेरि यहाँ नआउँदा त यसको निश्चित पनि बदमासी नै हो। त्यसले खोजबिन गरी उपयुक्त चाहिँ के हो हुनुपर्ने कारबाही हुनुपर्छ भन्ने लाग्छ।
भनेको तपाईँको छोरी पनि जोडिएको खण्डमा यति मिलेमतो नै हो भनेको खण्डमा तपाईँ त्यसको भरपाई गर्न तयार हो?
बिल्कुल पनि मेरो छोरीले यदि त्यस्तो गल्ती गरेको हो भने मतलब कमजोरी अनुसारको हामीले गर्नुपर्ने, तिर्नुपर्ने अथवा चाहिँ भोग्नुपर्ने के हो हामी भोग्न तयार छौँ।
तपाईँले कसरी बिर्ख विश्वकर्मालाई तपाईँले भेट्नुभयो, चिन्नुभयो?
मैले लगभग भनौँ चाहिँ एक चरणको रकम उठाइसकेपछि उनी दिल्ली जान्छु भन्ने कुरा जति बेला बम गुरुङ बेलायतबाट आउनुभएको थियो र उहाँले 6 लाख लगभग समथिङ रुपियाँ दिनुभयो नि, त्यति बेला म यहीँ थिएँ। त्यति बेला मसँग मेरो कोठामा गएर अनि चाहिँ हामीसँग जोडिएर फोटाहरू खिच्यो, मेरो बुढी लगायतका फोटाहरू खिचियो। त्यति बेला म यहाँ थिएँ। तिनी उपचारमा गए, उपचारमा आउँदाखेरिसम्म पनि म यहीँ थिएँ। उनी आइसकेपछि उनले सोझै चाहिँ अब हिजोभन्दा धेरै ठिक भएँ बुवा भनेर भेट्न आए। फेरि पनि फोटाहरू चाहिँ खिचेर हालिएका छन्। अनि उसले चाहिँ त्यति बेला नै मलाई भनेको थियो मेरा प्रमाण हराए बुवा भनेको थियो। हामीलाई लाग्यो हरायो होला त्यति बेला।
ए, त्यति बेला नै? यो कहिलेको कुरा हो त्यो?
हो त्यो हजुरको चाहिँ जति बेला यहाँबाट दिल्ली गएर फिर्ता भयो त्यति बेलाको कुरा हो। त्यो भन्दाखेरि कहिले पर्छ भन्दाखेरि कार्तिकको महिनातिरको कुरा हो त्यो। त्यति बेला नै मेरा प्रमाण हराए,
लगभग 7-8 महिना अगाडिकै कुरा।
मलाई हराए भनेर उसले हामीसँग भेट्दाखेरि मतलब उसले के चाहिँ बुझ्या हुनु पर्यो जस्तो लाग्छ अहिले शङ्का भने, अब सञ्चिताले त हिजो प्रमाण हेरिन, अनि सायद बुवा आछ प्रमाण माग्छ कि के उपचार गरी भनेर भन्छ कि भनेर भने हो कि या चाहिँ रियल नै हो। त्यो रियल हो भनेपछि आफ्नो प्रमाण ल्याउनु पऱ्यो, आउनु पऱ्यो होइन, फेस गर्नु पऱ्यो। आखिरी बिमारी हो भनेर एउटा नेपाली सबै सहयोगीले सहयोग दिएका छन् होइन, अनि आउनु पऱ्यो, किन लुकिराख्ने?
भनेको यसमा त जसरी तपाईँको छोरी सञ्चिता शाहीले सुरुवातदेखि नै उहाँलाई सहयोग गर्नुभयो, अझ रकम उठाउनु भयो होइन, जुन प्रकारको रकम उठ्यो योमा मिलेमातो नै हो, दुवैजनाको मिलेमातो हो। यो बाहिरको लवाई खवाई हेर्दा यसअघि हेर्दा दुवैजना जोडिएकै हो, अहिले यो सबै नाटक मात्रै भइरहेको छ भनेर जसरी सञ्चार माध्यममा जसरी बाहिर आइरहेको छ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो कुरालाई खण्डन गर्न सक्ने तपाईँसँग आधार प्रमाण छ?
बिल्कुल पनि, किनभनेपछि अहिलेसम्म जो जति रकम बाहिरबाट पठाइयो त्यो रकम एक पैसा पनि सञ्चिताको हातमा कसैले डाइरेक्ट पारेको छ भने त्यो भन्न पर्यो, अनि उसँगबाट एक पैसा पनि सञ्चिताको खातामा आएको छ भने भन्न सकियो मिलामतो होइन भने एउटा खुल्ला दिलले एउटा चाहिँ होइन उसलाई सहयोग गरिएको छ, जो जति रकम आएको छ उसको खातामा गएको छ होइन। अनि त्यसो हुँदाखेरि अब म पनि एउटा आधारविहीन मान्छे होइन, हामी सबै चाहिँ एउटा परिवार, मेरो त धेरै ठुलो परिवार छ, हामी सबै चाहिँ नै होइन सम्भावना एक दुईजना बाहेक सबै चाहिँ नै केही न कुनै श्रम गरिराखेका छौँ। हामी त्यसरी चाहिँ ठकठाक गरिकन एउटा टुहुरो मतलब चाहिँ कोही साथमा नभएको बिमारी भन्ने भावनाले सहयोग गरियो, अहिले त्यो घात भयो।
सुरुमा के भन्थे बिर्ख विश्वकर्माले तपाईँलाई भेट्दा, तपाईँले भेट्दा के भने?
मलाई भेट्दा उनले भनेको मेरो भगवान् दिजु भेटिनु भयो, भेटिसकेपछि सहयोगहरू जुट्यो बुवा, म अहिले हिजोभन्दा धेरै ठिक भएको छु, अहिले अझै ठुलो रकम पाएको छु, म अब इन्डिया गएर अनि उपचार गरेर आउँछु भनेर भन्थे मलाई।
यो सबै नाटक रहेछ।
अब
यो नाटक मञ्चन कसरी गर्न सके सञ्चिता शाही तपाईँकै छोरीले? यो नाटकलाई बुझ्न सक्नु भएन?
मलाई त लाग्छ सम्भावना म प्रायःजसो नेपालमा हेर्दा अनि टङ्क दाहालहरूका चाहिँ भिडियोहरू पनि हेर्ने गर्छु। नेपालमा के हुन्छ के हुन्छ भने जस्तो यो बुझ्न सकिराखेको छैन मैले पनि। यो या त उसँग कोही मिलेर फेरि छन् कि अरू पनि छन् कि योजनाको सोझोपन मतलब चाहिँ सञ्चिताको सोझोपनमाथि होइन कसैले फाइदा लिन खोजिराखेको हो कि होइन, त्यो पनि मलाई लागिराखेको छ। निश्चित पनि सञ्चिताको कमजोरी छैन भए मैले त्यसैले भने म हुन त अरबौँपति करोडौँपति नभए पनि श्रम गरेर खाने मान्छे भए पनि मेरो छोरीले खाएको छैन भन्ने एउटा चाहिँ हिसाबले, अर्को गल्ती भएपछि कमजोरी भएपछि खाएपछि तिर्नुपर्छ भन्ने हिसाबले पनि मैले अगाडि पनि भनेको छु, अहिले पनि भन्छु म, यदि खाएको भयो भने त्यो अनुसारको सजाय भोग्न पर्छ भन्छु। तर अब विश्वास चाहिँ लाग्दैन। अब कानुन होइन त्यति भरपर्दो खालको चाहिँ हामीले देखिराखेका छैनौँ। किन अब यो मिडिया मार्फत अब दुनियाँ अहिलेको चाहिँ एउटा इन्टरनेटको समय हो होइन, सुन्न पाइन्छ। हिजो त के भएको थियो के भएको थियो, आज त हरेक चाहिँ नि
अहिले बोलेका कुरा एक मिनटमै भाइरल हुन्छ।
अब भाइरल हुन्छ अनि देखिन्छ कि अब हजुरको सरकारी तहमा पनि एकले अर्कोलाई हिलो छेपाछाप, अर्काले अर्को छेपाछाप, तर वास्तवमै कारबाही भएको देखिन्न कि फेरि कता हराउँछ कता हराउँछ, के हो के हो यो के हो खोज्ने मैले बुझ्न सकिराखेको छैन।
जस्तो बुवा एउटा कुरा कि अब तपाईँले अघि पनि भन्नुभयो यो प्रमाणका कुरा अगाडि हेर्न सकिएन, त्यो हस्पिटलले त यथेष्ट प्रमाण दिन्छ। कुनै पनि रोगको तपाईँ जाँदा आज तपाईँलाई सुगर छ वा केही छ भनेपछि प्रष्ट प्रमाण हुन्छ। त्यो प्रमाण सञ्चिता शाहीले किन हेरेन? आज त मिडियालाई पनि भन्दैछन् अहिले तिमीहरू पैसा खोज्ने, हिजो प्रमाण किन हेरिएन भनेर जसरी भनिरहँदाखेरि त्यो प्रमाण खोज्ने अवस्थामा किन चुकियो त?
अब त्यहाँनिर अब मैले देख्दा होइन अब केही अरू कलाकार साथी लगायत उनी गएको र अब साँच्चै भन्नुपर्दा हामी अब त्यत्रो पढे लेखेका मान्छे पनि होइन, डक्टरको त्यो चाहिँ के लेखेको छ के औषधि हो त्यो चिन्न सक्ने कुरा पनि भएन। अब खास उसले देखाएको चाहिँ क्यान्सर हस्पिटलको कागज त उसले देखाएकै थियो र आफ्नो अब त्यो बनाउटीपन हो या सत्य हो होइन
दिल्ली जाने आउने पनि भइरह्यो।
भयो। अनि त्यो गरिराख देखायो अनि उसलाई मतलब चाहिँ मिडिया अथवा भनौँ चाहिँ नि युट्युब मार्फत पनि होइन अब कतिपय उनी सञ्चिता भन्छन् अहिलेसम्म एक दिन पनि हस्पिटल गएको छैन बुवा भन्नु भनेपछि त्यो नाटक होइन, हस्पिटल गएका हुन् कि कहाँ कहाँ हुन् त्यो चाहिँ भिडियो समेत अब देख्दा होइन के हो भनेर मैले सोधेँ। अँ म एक दिन पनि कहीँ पनि गएको छैन, यिनीसँग 2 दिन केवल कोठामा गएको छु, जो जति दिन आयो मसँग यहाँ आएर चाहिँ कोठामा खिचिएका फोटाहरू हुन् र बनाइएका भिडियोहरू हुन् भन्छन्।
यो भनेको सञ्चिता शाही हस्पिटल समेत जानु भएको छैन,
अँ एक दिन पनि गएको छैन भन्छन्। अब सञ्चिता शाहीलाई पनि बुझ्न सकियो होइन।
त्यो त गल्ती हो नि त, उहाँको गल्ती भएन? तपाईँलाई के लाग्छ?
अब मतलब विश्वास गर्नु घात भयो, विश्वास गरियो होइन, बिमारी भएको बेला अनि अब खुन होइन त्यस्तो अवस्था काम्दै होइन, जस्तो टिका सानो नानीले भनेको छन् नि, तिमी कलाकारलाई पनि झुक्क्याउने महाकलाकार रहेछौ भने जस्तै महाकलाकार नै देखिए तिनी होइन। त्यो देखेपछि अब तेरो प्रमाण के छ अनि डाक्टर साहब यो चाहिँ नि औषधि चाहिँ नि के हो भनेर खोज्न जानुभन्दा सहयोग जुटाउनु राम्रो भन्ने लाग्यो, सहयोग जुटाए जस्तो लाग्छ मलाई।
भनेको तपाईँले हेर्दा कति जति सहयोग, विशेषतः अहिले अभियान धेरैले सञ्चालन गरे, धेरै अभियन्ताहरू यसमा जोडिए, अझ यो गम्भीर विषय, संवेदनशील विषय त क्यान्सर जस्तो हेर्नुहोस् प्राणघातक रोग लागेपछि सबै जोडिनु भयो, सबैले एक प्रकारको सहानुभूति देखाउनु भयो। अब सञ्चिता शाहीले मात्रै तपाईँले बुझेअनुसार कति पैसा उठाउनु भएछ?
समथिङ सञ्चिता शाहीको अहिले हामीले बुझेअनुसार सञ्चिता शाही मार्फत मतलब उठेको समथिङ 15 लाखको सेरोफेरोमा चाहिँ हामीसँग डाटा प्राप्त छ होइन, उनीसँग छ त्यो 15 लाख जतिको छ। अब अरू आफ्नो ढङ्गले पनि अब सहयोग गर्ने पनि देखियो। अब उहाँहरूले कति सहयोग गर्नुभयो त्यो बाँकी उहाँहरूलाई थाहा होला, उसको खाता चाहिँ हेर्दा थाहा हुने कुरा हो। समथिङ सञ्चिताबाट 15 लाख जति उठेको देखिन्छ, 15 लाखको सेरोफेरोमा,
भनेको अब हेर्नुहोस् यो हजारमा होइन, लाखमा होइन, यहाँ त करोडमा जोडियो, करोडमा पैसा जोडिँदैछ।
करोडमा जोडिएको
अब त्यो करोड पैसा जो अभियानदाताहरू हुनुहुन्छ, जो निस्वार्थ रूपमा सहयोग गर्नुभएको छ, उहाँले के भन्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, उहाँको पैसा फिर्ता हुने वातावरण अथवा त्यो परिस्थिति बन्छ?
छ। हजुर, अब यो विशेष त के हो भनेपछि हामी त त्यो ठगी हो, ठगी गरेको बदमासले चाहिँ नै ठगी गरेर ऐस गर्नु हुँदैन होइन, त्यो फिर्ता नै गराउँदा राम्रो भन्छौँ मेरो मान्यता त त्यही हो, मैले त त्यही बुझ्छु। तर पनि अब सहयोग गर्नेहरूले अब के बुझ्नुहुन्छ, उहाँले ल भइगयो भनेर भन्नुहुन्छ भने कसैले एउटा कुरा हो, कानुनले के भन्छ कानुनले गर्ने कुरा हो। हामीलाई त एक त हिजो निस्वार्थ सहयोग गरियो, आफ्नो काम छोडेर सहयोग गरियो होइन, कतिपटक चाहिँ घरमा आएर खाना खुवाएर ट्याक्सी भाडा हालेर पठाइएको छ होइन, अनि सहयोग गरियो। अहिले त्यो चाहिँ हामीलाई अब कालो लगाइसकेपछि, हामीलाई यो आरोप लगाइसकेपछि हामी त त्यो अनुसारको कारबाही हुनुपर्छ, पैसा टोटल फिर्ता हुनुपर्छ भनेर भन्छौँ।
यो बिचमा तपाईँहरूलाई जस्तो के के किसिमका प्रश्नहरू त उठे होलान्, तपाईँ बुवा स्वयं हुनुहुन्छ, आफूले जन्म दिएको छोरीमाथि विभिन्न प्रश्न उठिरहँदा तपाईँ पनि अहिले स्वयं मिडियामा आउनु परेको अवस्था छ, यो बिचमा के के झेल्नु पर्यो तपाईँले?
मतलब चाहिँ अहिलेसम्म मेरो इतिहास पनि विगतको पनि हेर्न सकिन्छ होइन, कतै बदमासी गर्ने खालको त्यस्तो छ कुनै एउटा पनि रेकर्ड भनेपछि हेर्न सकिन्छ। हामी त के हो भनेपछि एउटा प्रकारले धेरै ठुलो सम्पन्न नभए पनि एउटा चाहिँ आफ्नो इज्जतले काम गरेर खाएर बसेका मान्छेलाई अहिले मतलब एउटा बिरामी चाहिँ बनाएर नाटक बनाएर खाइ भनेर बदनाम गर्दै गर्दा हामीलाई धेरै ठुलो चाहिँ अप्ठ्यारो अनुभूति भएको छ होइन, गलत होइन, एउटा राम्रोसँग नबुझेर काम गरिएछ भनेर पश्चाताप जस्तो पनि भएको छ।
त्यस्तोमा फोन कल मेसेजहरू के के आए, के आइपुगे?
म मतलब चाहिँ मिडियाहरू मार्फत मतलब अब त्यो कमेन्ट मार्फत धेरै कुराहरू आएछन् होइन। अब ती चाहिँ के हो भनेपछि हामी आफू सत्य भएपछि अब कसैले के बोल्यो भन्ने कुरा धेरै ठुलो कुरा होइन, जसले गल्ती बोल्यो भोलि त्यसले नै पश्चाताप गर्नुपर्छ। अहिले हामीले पश्चाताप गर्नुपर्ने कुरा केवल चाहिँ राम्रोसँग त्यसलाई के हो होइन, त्यो प्रमाण डकुमेन्टहरू हेरेर अब नबुझेर एउटा चाहिँ भावनामा एउटा बिमारी टुहुरो भनेर गरियो, त्यो पश्चाताप भएको छ हामीलाई।
अब तपाईँहरूले जाहेरी त दिनुभयो, अब कानुनी रूपमा त यसरी बोलेर प्रमाण हुँदैन, प्रमाण त यथेष्ट प्रमाण चाहिन्छ कानुनले हेर्नका लागि त।
चाहिन्छ।
अब के के प्रमाण पेश गर्दै हुनुहुन्छ, के के किसिमको जाहेरी तपाईँले कुन आधारमा भनेको कुन तथ्यलाई टेकेर तपाईँहरूले जाहेरी लेख्नुभयो, के के दिनुभएको छ?
अब पहिलो कुरा हामीसँग उठेको रकम सोझो उसको खातामा पठाइदिएको लिस्टहरू छ हामीसँग, त्यो लिस्टहरू उसको खातामा गएको त्यो भयो। अनि त्यसपछि अब मिडियामा आएका कुरा, उसँग चाहिँ भएका संवादका कुरा, उसले चाहिँ सहयोगको लागि अपिल गरेका कुरा, यी जे जे छन् अब हामी यिनै पेस गर्छौँ।
अब अन्तिममा जस्तो तपाईँ अहिले मिडियामा आइरहँदा धेरैलाई लाग्न सक्छ छोरीले हिजोसम्म अभियान उठाउँदा, पैसा उठाउँदा, अभियान गरिरहँदाखेरि बुवाहरू परिवार कोही पनि नआउने, सबै मिलेमतो थियो, अहिले आएर बुवाले प्रष्टीकरण दिनुपर्ने अथवा बुवा बचाउन आउनुभयो भनेर कतिपयले फेरि यसमा पनि आशंका गर्ने ठाउँ रहन्छ। यसलाई यो प्रश्न आउँदा के भन्नुहुन्छ यसलाई भन्नु?
यो त मानवीय धर्म हो होइन। कोही एउटा चाहिँ निसाय मान्छे अथवा टोरो मान्छेलाई त सहयोग गर्न गइन्छ भनेपछि आफ्नो छोरीलाई यो चाहिँ आपद पर्दा म आउनु त स्वाभाविक नै भयो होइन। बचाउने कुरा मलाई त के लाग्छ भनेपछि गलत गरेको हो भने मेरो छोरी पनि कारबाही होस् भन्ने मान्छे हुँ, मैले चाहिँ बचाएर बच्दैन, उसले गरेको कामको आधारमा बच्ने र होइन फस्ने हुन्छ।
सहर्ष स्वीकार गर्नुहुन्छ गल्ती गरेको खण्डमा?
अब बिल्कुल पनि उसले पनि गल्ती गर्यो भनेपछि उसले पनि भोग्नुपर्छ। किन भनेपछि हामी होइन, हामीसँग हुनसक्छ धेरै अब यो चाहिँ यो आधुनिक संसारको चाहिँ नि स्वर्ग नभए पनि हामीसँग चाहिँ त्यस्तो प्रकारको अवस्था थिएन। किन गर्न पर्यो, किन मागिरहनु पर्यो, किन नाटक बनाइरहनु पर्यो? यदि त्यसो गरेकै हो भनेपछि सञ्चिताले पनि सजाय भोग्नुपर्छ भन्छु म त।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।